फेरि पनि स्वागत छ साथीहरू आजको मेरो नयाँ भिडियोमा। साथीहरू धेरै खुसीको खबर छ, किनभने नेपाल प्रहरी जवानको लिखितको नोटिस आइसकेछ साथीहरू। अब असार 29 गते तपाईहरुको लिखित परीक्षा हुन्छ साथीहरू। आजको भिडियोमा म सम्पूर्ण जानकारी दिन गइरहेछु, भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला। ल साथीहरू, आजको भिडियो म स्टार्ट गर्न गइरहेको छु। लोकसेवा आयोग सुरक्षा निकाय तथा सङ्गठित संस्था महाशाखा परीक्षा सञ्चालन शाखा, यहाँ हेर्नु साथीहरू, यहाँ माथि दिएछ प्रहरी जवान जनपद पदको परीक्षा कार्यक्रम निर्धारण गरिएको सूचना यहाँ साथीहरू। अब यहाँ साथीहरू यहाँ हेर्नु निकाय, यहाँ साथीहरू निकाय नेपाल प्रहरी, विज्ञापन प्रकाशित मिति 2080 10 महिना 26 गते। यहाँ साथीहरू लिखित परीक्षा कार्यक्रम प्रकाशित मिति 2081 2 महिना 23 गते। अब यहाँ साथीहरू नेपाल प्रहरीको पूर्व प्रकाशित विज्ञापन अनुसार प्रहरी जवान जनपद पदको खुल्ला तथा समावेशी तर्फको प्रयोगात्मक लिखित परीक्षा कार्यक्रम देहाय बमोजिम निर्धारण गरिएको व्यवहार सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशन गरिएको छ। अब यहाँ त साथीहरू यहाँ हेर्नु तपाईहरु, यहाँ क्रमशः 1 नम्बरमा साथीहरू यहाँ हेर्नु विज्ञापन नम्बर 1 नम्बरमा 25/08081, यहाँ चाहिँ किसिम खुल्ला तथा समावेशी, यहाँ चाहिँ साथीहरू किसिममा छ खुल्ला तथा समावेशी र पद सेवा समूह उपसमूह त प्रहरी जवान जनपद। अब यहाँ चाहिँ साथीहरू परीक्षा मिति र समय, यहाँ साथीहरू नेपाली रचना, अङ्ग्रेजी, गणित, सामान्य ज्ञान, प्रहरी सेवा र बौद्धिक प्रश्न, बौद्धिक परीक्षण। साथीहरू यतिबाट तपाईहरुको क्वेसन आउँछ साथीहरू तपाईहरुको लिखित परीक्षामा। र यहाँ साथीहरू 2081 असार 29 गते दिनको 2 बजेको तपाईहरुको परीक्षा सञ्चालन हुन्छ साथीहरू, असार 29 गते। अब यहाँ साथीहरू उम्मेदवारको सङ्ख्या साथीहरू 16,549 जना साथीहरू उम्मेदवारको सङ्ख्या साथीहरू। परीक्षा केन्द्र परीक्षा सञ्चालन गर्ने लोकसेवा आयोगका कार्यतालिकाले तोकेको बमोजिम हुनेछ, कार्यालयले तोकेको बमोजिम हुनेछ साथीहरू। एकचोटि फेरि सुन्नु साथीहरू, परीक्षा केन्द्र परीक्षा सञ्चालन गर्ने लोकसेवा आयोगका कार्यालयले तोकेको बमोजिम हुनेछ। जम्मा उम्मेदवारको सङ्ख्या साथी कति छ साथीहरू? 16,549 छ साथीहरू। अब यहाँ हेर्नु साथीहरू, अब यहाँ हेर्नु प्रहरी जवान जनपद पदको लिखित परीक्षाको सञ्चालन गर्ने आयोगका कार्यालयहरू 1 नम्बरमा छ साथीहरू। यहाँ हेर्नु, यहाँ छ साथीहरू सबैभन्दा पहिला यहाँ छनौट चरण सञ्चालन गर्ने निकायहरू। अब यहाँ 1 नम्बरमा हेर्नु साथीहरू, कोशी प्रदेश प्रहरी तालिम केन्द्र विराटनगर मोरङ, फोन नम्बर यति। यहाँ धनकुटा कार्यालय, यहाँ साथीहरू परीक्षा गर्ने कार्यालय कुन हो? 1 नम्बरको धनकुटा कार्यालय। परीक्षार्थी सङ्ख्या कति छ साथीहरू? 2230 जना, 2230 जना छ साथीहरू धनकुटा कार्यालयबाट। अब यहाँ 2 नम्बरमा हेर्नु, मध्य प्रदेश प्रहरी तालिम केन्द्र जनकपुर, हाल सम्पर्क कार्यालय राजविराज सप्तरी, फोन नम्बर यति। यसको साथीहरू परीक्षा सञ्चालन गर्ने कार्यालय जलेश्वर कार्यालय। परीक्षार्थी सङ्ख्या साथीहरू 2472 जना साथीहरू जलेश्वर कार्यालयबाट। अब यहाँ 3 नम्बरमा बागमती प्रदेश प्रहरी तालिम केन्द्र दुधौली सिन्धुली, फोन नम्बर यतिमा साथीहरू। यसको साथीहरू परीक्षा सञ्चालन गर्ने कार्यालय कुन छ साथीहरू? यहाँ हेर्नु साथीहरू हेटौडा कार्यालय, यहाँ हेटौडा कार्यालय। जम्मा साथीहरू परीक्षार्थी सङ्ख्या कति छ? 1064 जना साथीहरू जम्मा परीक्षार्थी सङ्ख्या छ साथीहरू बागमती प्रदेशबाट 1064। अब 5 नम्बरमा हेर्नु साथीहरू, यहाँ 5 नम्बरमा गण्डकी प्रदेश प्रहरी तालिम केन्द्र पोखरा कास्की, फोन नम्बर यति साथीहरू। यसको साथीहरू पोखरा कार्यालय छ साथीहरू, परीक्षा सञ्चालन हुने कार्यालय कुन छ त? पोखरा कार्यालय। परीक्षार्थी सङ्ख्या साथीहरू 796, 796 साथीहरू यो हो पोखराको। अब 6 नम्बरमा हेर्नु, लुम्बिनी प्रदेश प्रहरी तालिम केन्द्र बुटवल रूपन्देही, फोन नम्बर यति। यसको साथीहरू कार्यालय छ बुटवल कार्यालय। जम्मा परीक्षार्थी सङ्ख्या साथीहरू 2832, एकदमै राम्रो छ साथीहरू, 2832 जना छ यहाँ साथीहरू लुम्बिनी प्रदेशबाट। अब यहाँ 7 नम्बरमा कर्णाली प्रदेश प्रहरी तालिम केन्द्र सुर्खेत, हाल नेपालगञ्ज बाँके, फोन नम्बर यति। र यसको साथीहरू परीक्षा सञ्चालन गर्ने कार्यालय सुर्खेत कार्यालय र जम्मा परीक्षार्थी सङ्ख्या 3412। अब यहाँ 8 नम्बरमा हेर्नु साथीहरू, सुदूरपश्चिम प्रदेश प्रहरी तालिम केन्द्र दिपालय डोटी, फोन नम्बर यति साथीहरू। यसको कार्यालय परीक्षा सञ्चालन गर्ने कार्यालय दिपालय कार्यालय साथीहरू, दिपायल कार्यालय साथीहरू। यसको परीक्षा सञ्चालन गर्ने कार्यालय दिपायल कार्यालय। अब साथीहरू यसको परीक्षार्थी सङ्ख्या कति छ? दिपायल कार्यालयबाट 2178 जना छ साथीहरू दिपायल कार्यालयबाट। अब साथीहरू 9 नम्बरमा काठमाडौँ उपत्यका प्रहरी शिक्षालय महाराजगञ्ज काठमाडौँ। साथीहरू यसको परीक्षा सञ्चालन गर्ने कार्यालय काठमाडौँ कार्यालय, परीक्षार्थी सङ्ख्या साथीहरू 1565, 1565 जना साथीहरू। यति थियो साथीहरू, यतिजना तपाईँहरूको जम्मा मिलाएर कति भयो साथीहरू? यहाँ हेर्नु साथीहरू, जम्मा मिलाएर 16,549 जना साथीहरू जम्मा उम्मेदवार सङ्ख्या छ साथीहरू। अब यहाँ हेर्नु साथीहरू 1 नम्बरमा यहाँ, अब यहाँ हेर्नु साथीहरू 1 नम्बरमा उम्मेदवारले उत्तर पुस्तिकामा कालो मसी भएको डट पेन कलम मात्र प्रयोग गर्नुपर्ने छ। उम्मेदवारहरूले उत्तर पुस्तिकामा कालो मसी भएको डट पेन कलम मात्र प्रयोग गर्नुपर्ने छ। अब 2 नम्बरमा हेर्नु, प्रवेश पत्र बिना कुनै पनि उम्मेदवारलाई परीक्षा सम्मिलित नगराइने हुँदा प्रवेश पत्र अनिवार्य रूपमा साथमा लिई परीक्षा सञ्चालन हुनुभन्दा कम्तीमा 1 घण्टा अगावै परीक्षा भवनमा आइपुग्नु पर्नेछ साथीहरू। अब 3 नम्बरमा परीक्षा भवनमा मोबाइल फोन निषेध गरिएको छ। 4 नम्बरमा परीक्षा सञ्चालन हुने दिन अप्रत्यक्ष शिक्षक बिदा पर्न गएमा पनि आयोगको पूर्व सूचना बिना निर्धारित परीक्षा कार्यक्रम स्थगित हुने छैन। 5 नम्बरमा वस्तुगत बहुउत्तर प्रश्नको गलत उत्तरको 20% अङ्क कट्टा हुनेछ। यहाँ 5 नम्बरमा हेर्नु साथीहरू, वस्तुगत बहुउत्तर प्रश्नको गलत उत्तरको 20% अङ्क कट्टा हुनेछ साथीहरू। तपाईँहरूको यदि एउटा पनि प्रश्नको गलत उत्तर भयो भने तपाईँहरूको 20% अङ्क कट्टा हुनेछ साथीहरू, एउटा प्रश्न मार्फत। अब यहाँ साथीहरू 6 नम्बरमा वस्तुगत बहुउत्तर मल्टिपल चोइस प्रश्नको उत्तर लेख्दा अङ्ग्रेजी ठुलो अक्षर क्यापिटल लेटरमा ABCD लेखिएको उत्तरलाई मात्र मान्यता दिनेछ साथीहरू। तपाईँहरू बहुउत्तर मल्टिपल प्रश्नहरूको अङ्ग्रेजीमा ठुलो अक्षरमा लेख्नुपर्छ, जस्तै ABCD ठुलो अक्षर क्यापिटल लेटरमा लेख्नुपर्छ तपाईँहरूको साथीहरू। 7 नम्बरमा अब हेर्नु यहाँ साथीहरू, 7 नम्बरमा अब यहाँ हेर्नु साथीहरू, 7 नम्बरमा परीक्षामा सम्बन्धित निकायबाट जारी भएको प्रवेशपत्रसँगै आफ्नो नागरिकता वा नेपाल सरकारबाट जारी भएको फोटो समेतको कुनै परिचय पत्र अनिवार्य रूपमा लिई आउनु पर्नेछ। यदि तपाईँहरूको सँग नागरिकता छैन भने तपाईँहरू नेपाल सरकारको जारी भएको फोटो समेत कुनै पनि परिचय पत्र अनिवार्य रूपमा त्यहाँ लैजानुपर्छ साथीहरू। परिचय पत्र हुनुपर्छ त्यहाँ। तपाईँ नेपाल सरकारबाट जारी भएको फोटो पनि फोटोसहित कुनै परिचय पत्र अनिवार्य रूपमा लिई आउनुपर्नेछ। अब साथीहरू 8 नम्बरमा नेपाल सरकारबाट जारी भएका स्वास्थ्य सुरक्षा सम्बन्धित निर्णयहरू तथा आयोगबाट जारी हुने सङ्क्रमणको विशेष अवस्थामा परीक्षा सञ्चालन तथा व्यवस्थापन सम्बन्धित मापदण्ड 2077 संशोधन सहितको पालना गरी परीक्षा सञ्चालन हुनेछ। यहाँ छ साथीहरू बालकृष्ण पौडेल शाखा अधिकृत साइन गरे साथीहरू। अब यहाँ छ साथीहरू युवराज पोखरेल उपसचिव, यहाँ युवराज पोखरेल उपसचिव यहाँ साइन गर्नुभएको छ साथीहरू। साथीहरू अब तपाईँहरूसँग टाइम छैन साथीहरू, तपाईँहरू लिखित परीक्षाको एकदमै राम्रोसँग तयारी गर्नु, किनभने लिखित परीक्षाको नोटिस पनि आइसक्यो साथीहरू। 2081 3 महिना कति गते छ साथ, 3 महिना 29 गते परीक्षा छ साथी, तपाईँहरू एकदमै राम्रोसँग तयारी गर्नु साथीहरू। 29 गते परीक्षा छ, असार 29 गते परीक्षा सञ्चालन हुन्छ साथीहरू। तपाईँहरू एकदमै राम्रोसँग तयारी गर्नु, म यति नै भन्न चाहन्छु साथीहरू। ल साथीहरू, आजको भिडियोमा यति नै। तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु र यस्तो यस्तो इन्फर्मेसन भिडियो हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु। ल साथीहरू, आजको भिडियो म इन्ड गर्न गइरहेछु। धन्यवाद।